प्रसाद नेपाल हो।
हजुर।
अहिले बसाइ राजघाट वार्ड नम्बर 5 नगरपालिका, पहिला 3 नम्बर ओखलढुङ्गा पराप्चा
ए, पहिला पहिला चाहिँ ए प्राप्चा 3 नम्बर ओखलढुङ्गाका लिस्कुका हाम्रा ठेकप्रसाद नेपाल हजुरबुवा 12 वर्षदेखि डोको बुन्ने पेसामा संलग्न, अहिले 86 वर्ष हुनुभयो र अझै पनि डोको बुन्दै हुनुहुन्छ होइन?
लिस्कु।
हजुर। हजुरबुवा नमस्कार।
नमस्कार।
यो डोको बोन्न थाल्नु भएको कहिलेदेखि?
12 वर्षदेखि बनेको मैले, अहिले 86 वर्ष भयो।
ए अनि
कति वर्ष भयो होला
ए अब यो चाहिँ धेरै नै भयो होइन? भनेपछि त 12 वर्ष 86 60-70 वर्ष बुन्नुभयो है डोको।
बनियो।
सुरुमा डोको बेच्दा तपाईँले कतिमा बेच्नु भएको थियो सुरुमा?
पहिला सुरुमा त 5 रुपियाँ थियो,
अनि अहिले कति पर्यो?
अहिले 500 पर्यो।
ए आजभोलि अनि यो डोको मान्छेहरूले कतिको किन्छन् त?
किन्छन्, चाहिनेले किनिरहेका छन्, डोको बोक्नेले किनिरहेका छन्।
ए डोको बोक्नेहरूले किन्दै हुनुहुन्छ होइन?
घाँस काट्न डोको चाहियो, के के हालेर बोक्न डोको चाहियो, मकै भाँच्न डोको चाहियो, किसनियाले किनिरहेका छन्।
अनि अहिले हजुरसँग कतिवटा डोको होला?
मसँग एउटा 5-6 छन् अब। अहिले चाहिँ 5-6 वटा छन्।
सबै बेच्नुहुन्छ? ए अनि हजुरले यो डोको हजुरले कहाँदेखि पहिला कहाँ हजुरको कहाँ जन्मिनु भएको थियो?
पहिला 3 नम्बर ओखलढुङ्गा पराप्चा।
ओखलढुङ्गादेखि, ओखलढुङ्गाको प्राप्चादेखि यहाँ सर्लाहीसम्म होइन? यो डोको कतिवटा बुन्नुभयो होला है तपाईँले यत्रो वर्ष, लामो वर्षमा?
कति बनियो कति बनियो कि साध्यै भएन। अलिअलि दुई चारवटा मात्रै बनेको भए पो गन्ती गरेर राख्ने हिसाब, के हिसाब शान्ति भयो र।
अनि हजुरले अहिले यो डोको बुन्नुभयो, त्यति बेला कसरी सिक्नुभयो यो कुरा चाहिँ?
पहिला अर्काले बनेको देखेर सिकियो नि, कति 2 वर्ष 3 वर्ष त बन्दै काट्दै फ्याँक्दै गरियो, नजानेर काम लाग्दैन, काम लाग्ने भए पो राख्नु। अनि बनो बनो अनि फ्याँको, काटकुट पारेर काटेर फ्याँको, अनि बल्ल अनि त्यसो गर्दै गर्दै बल्ल बल्ल अनि पछि पछि जानियो, अनि बोक्नु हुने भयो।
ए
अब यतिको भए त बोक्नु भयो नि, काम लाग्यो नि, यतिको नहुँदाखेरि त बन्दै फ्याँक्दै गर्यो।
हजुर। ए भनेपछि अरूले गरेको देखेर सिक्नु भएको रहेछ। अनि घरमा अरू कसैले सिकेनन् अब?
सिकेको छैन छोरा नातिहरू कसैले बनाएको छैन, बनेदेखि बन्छन् पनि, कहिलेकाहीँ जानेको पनि छ, बन्दैन,
ए जानेको चाहिँ छन्।
जानेको पनि छ। हाम्रो बाउले बन्थे, बाउले कान्छा बाउले बन्थे, अनि बाउहरूले बनेको देखेर मैले पनि सिक्लाई गर्दै गरेको, सिक्दै सिक्दै गरेको।
हजुर। हजुरको यसले घर खर्चमा कतिको सहयोग पुर्यायो त डोको बुनाइ यो कामबाट, सिपबाट?
डोकोले घर खर्चलाई पुग्छ नि, पुग्ने थियो।
हजुर
यताउता गर्न खान ओर्न पैसा खाँचो हुँदैन थियो, सुक्खा चारामा पैसा आइरहन्थ्यो, फुको धन आइरहन्थ्यो, खाँचो हुँदैन थियो।
हजुर। अनि हजुरले
यो डोको बन्न छोडेपछि पो अलिक खाँचो पर्दो रहेछ,
ए अहिले अब आजभोलि पहिला पहिला जस्तो गरी गाईबस्तु पनि त मान्छेहरूले पाल्दैन।
बिक्री पनि हुँदैन। अनि बिक्री नभएपछि त अब त्यही हो,
ए अनि हजुरले डोको बुन्ने यो पेसा बाहेक अरू पनि केही गर्नुहुन्छ?
खै केही गर्दैन, अरूको गर्छ नि, वस्तु पालिन्छ, खेती गरिन्छ, वस्तु पालिन्छ। अब त के थला बसिहाल्यो, अब केही गर्न नसक्ने भइयो।
हो नि, यत्रो वर्ष गर्नुभयो डोको बुन्ने, यो चाहिँ एउटा नेपाल संस्कृति एउटा यो चाहिँ हजुरको यो एउटा कला हो क्या। यो मिसिनले पनि उत्पादन गर्न सक्दैन यस्तो होइन, यति मेहनतिलो। यो चाहिँ अब यो हजुरलाई आउँदो पुस्ताहरूले यस्तो डोको बुन्ने कामहरू जानिराखेको राम्रो जस्तो लाग्छ लाग्दैन?
राम्रो लाग्छ।
किनकि यो हाम्रो पुर्खाले बुन्दै आएको डोको ढकी भयो यिनीहरू होइन, यो भकारीहरू भयो।
काम लाग्ने माल अब काम गर्न चाहिन्छ, हाल्न चाहिन्छ, भाँडा चाहिँदो रहेछ।
हजुर
अनि बनेपछि खाँचो नहुने रहेछ, किन्नु नपर्ने, अनि अरूले पनि लाने, बिक्री हुने, सबै थोकलाई सजिलो।
हजुर। हजुर।
मैले भकारी पनि बने, मान्द्रा पनि बने,
ए तपाईँले भकारी मान्द्रा पनि बन्नुभयो।
भकारी मान्द्रा पनि बने, यहाँ आएर यो कोक्राहरू पनि बने, कुचुलेहरू पनि बने।
एउटा डोको तयार हुन हजुरको कति दिन जति लाग्ने रहेछ?
कति 1-1.5 घन्टा 2 घन्टामा सिद्धिन्छ नि। सक्दाखेरि त चोया काटेको छ भने त 1 घन्टामा एउटा सिद्धिजान्छ नि।
ए एक घन्टामा एउटा डोको। ओहो, भनेपछि त हजुरको यसको व्यापार विस्तार
सिद्धिन्छ। दिनमा गोटा 5-6वटा बन्थेँ म, 5-6वटा बन्थेँ।
हो।
अहिले त अब सकिएन।
हजुर।
अनि अहिले पनि हिजो अस्तिको दिन बनेको यो बन्न, यो बाहिरको पिन्च काम्रा नलाइकन चारवटा चाहिँ बने
ए हुन्छ हजुर।
एक दिन।
अनि हुन्छ, तपाईँको यो तपाईँसँग हजुरबा बोलेर एकदम खुसी लाग्यो। ओखलढुङ्गादेखि हजुरको यहाँनिर सर्लाहीसम्म यसै गरी डोकोहरू ल्याउनु भयो, यो एउटा खुसीको कुरा हो होइन। अब तपाईँ हामी चिनजानको मान्छे, एकदम रमाइलो भयो।
हजुर, हो,
तपाईँको घरमा भएको डोकोहरू पनि सबै भटाभट बिकुन्, अनि हजुरको अझ राम्रो होस्, सुस्वास्थ्य होस्, घरमा सबैलाई सुख शान्ति होस्।
हजुर हजुर
धेरै धन्यवाद छ बोल्नु भएकोमा, हजुरलाई धेरै धन्यवाद।
हजुर,
यो भिडियो अब धेरै नेपालको युवाहरू जो अहिले विदेश जानु परिरहेको छ, दुई चार पैसाको लागि खाडी देश जानु परिरहेको छ, ती युवाहरूलाई के भन्नुहुन्छ त?
हो। के भन्नु र अब, राम्रो गर,
हजुर। यस
छिटो गर, राम्रो गर, अलि साँचो पक्का गर भन्नुपर्छ।
अनि यो डोको बुन्ने सिप यदि अहिलेको भाइ बहिनी, अब अहिलेको दिदीभाइ तथा दाजुभाइ हरूले, नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले सिक्न चाहनुभयो भने यो के राम्रो कुरा हो?
राम्रै कुरा हो नि, सिकेदेखि राम्रो कुरा हो नि।
हस् हस् त हजुरलाई,
आफूलाई चाहिने माल हो, चाहिने माल आफूले जानेर बनेदेखि राम्रो हो नि। अब
ए हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ है।
नजान्दाखेरि किन्नुपर्छ पैसा हालेर, आफूले जाने किन्नु परेन, आफैले बनो सजिलो।
हजुर। हस्, हजुरलाई धेरै धन्यवाद कुराकानी गर्नुभएकोमा। हस् त, हस्, धन्यवाद।
हवस्।